के का लागि चाहिँ विमान त्यहाँ पोखरा आउन लागेको थियो अथवा के छ, यहाँले केही जानकारी प्राप्त गर्नुभएको छ पोखराबाट?
खास गरी पोखरामा चाहिँ सौर्य एयरलाइन्सको कुनै पनि नियमित उडान अहिलेसम्म छैन र थिएन। र सौर्य एयरलाइन्सले पछिल्लो समय पोखराबाट आफ्नो नियमित भर्ने तयारी गरिएको चाहिँ हामीले जानकारी पाएका छौँ र त्यही तयारी स्वरूप चालक दलका सदस्य, त्यसै गरी इन्जिनियर लगायतका अन्य केही कर्मचारीले पोखरामा आफ्नो उडान भरिसके पछाडि यहाँ ट्राभल डेस्कदेखि लिएर लगायत अन्य टिकटिङ काउन्टरहरूदेखि लिएर कार्गो लगायतका जुन कर्मचारीहरू आवश्यकता पर्छन् अथवा तिनीहरूको लागि प्रशिक्षण दिन र अनि पोखराको सौर्य एयरलाइन्सको पहिलो प्राविधिक उडान भएको हामीले चाहिँ जानकारी प्राप्त गरेका छौँ। र किनभने पोखरामा अहिलेसम्म श्री एयरलाइन्स, त्यसै गरी बुद्ध एयरलाइन्स र यति एयरलाइन्स मात्रै उडान थियो भने सौर्य एयरलाइन्सले पछिल्लो समय आफ्नो नयाँ विमान लिएर आइसके पछाडि पोखराबाट उडान भर्ने तयारी गरेको थियो। र सम्भवतः किनभने बिचमा अर्को के पनि कन्फ्युज भयो भने यो सौर्य एयरलाइन्स र यति एयरलाइन्स भन्ने कन्फ्युज भयो। यो कन्फ्युजको कारण के थियो भने सौर्य एयरलाइन्सले पछिल्लो समय लिएर आएको नयाँ विमानको रङ पनि यति एयरलाइन्सको जस्तै हरियो कलरको भएको हुनाले त्यो कन्फ्युज हुन आएको हो। र पछिल्लो समय सौर्यले आफ्नो जहाजको सेवा विस्तार गर्नको लागि पोखराबाट विभिन्न ठाउँहरूमा उडान भर्ने तयारी गरेको थियो र त्यही बिचमा यो एउटा भवितव्य हुन पुगेको छ। तथापि यसमा चाहिँ त्यहाँभित्र रहेका चालक, अन्य सदस्यहरू, कर्मचारीहरू पोखराकै हुन् अथवा काठमाडौँका हुन् अथवा कहाँका हुन् त्यो भने अझै पनि खुल्न सकेको छैन।
हजुर सुमन, जस्तो अब विशेष गरी पोखरामा गत वर्ष पनि जहाज दुर्घटना भएको थियो। यो जहाज दुर्घटना हुने क्रम यसरी बढिरहँदाखेरि चाहिँ अब कतिपय पाइलटहरूले पनि गर्नुभएको छ कि यो जहाजहरू चाहिँ धेरै पुरानो भएको कारणले गर्दा पनि यसरी दुर्घटना भइरहेको अवस्था आइरहेको छ भनेर नेपालमा भनेर भनिरहेको अवस्था रहेको थियो होइन। अब अहिले पनि यो विमान अनियन्त्रित भएर दुर्घटना भएको छ। यसरी बारम्बार जहाज दुर्घटना भइरहने घटनाहरूलाई चाहिँ हामीले सबैभन्दा सुरक्षित मानिएको हवाई स्थल त्यही माथि यसरी दुर्घटना भइरहँदा चाहिँ एक किसिमले एउटा प्रश्न चिन्ह पनि खडा भएको छ होइन। यसलाई कसरी बुझ्न सकिन्छ एज अ जर्नलिस्ट यहाँले रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ होइन, आजको पनि यो विमान दुर्घटना भएको छ, यसले त एउटा प्रश्न चिन्ह खडा गरेको छ नि होइन?
खास गरी यो विमान दुर्घटना हुन त बाहिर अफवाह सामाजिक सञ्जालहरूमा जुन खालका आउँछन् ती सत्य हुँदैनन्। किनभने विमानको जतिसुकै पुरानो भए पनि त्यो विमानले उडान भर्नभन्दा अगाडि फेरि त्यो विमान कम्पनी र त्यसै गरी क्यानको चिफ इन्जिनियरले त्यसलाई एप्रुभ गरिसके पछाडि मात्रै त्यो उडान भर्ने नेपालको कानुनी व्यवस्थामा हवाई कानुनी व्यवस्था रहेको छ। त्यहाँ पनि हरेक ठाउँमा उडान भर्दाखेरि त्यो चिफ इन्जिनियरले एप्रुभ गर्नुपर्ने हुन्छ। सबैको त्यहाँको जहाजको पार्किङ कन्डिसन कुन अवस्थामा रहेको छ भन्ने कुरा। धेरै जहाज पुरानो नयाँ भन्दा पनि अब यो कारणले दुर्घटना हुन उडान भर्ने बित्तिकै हाइट दिन नपाउँदै काठमाडौँमा दुर्घटना भएको छ। यसले गर्दाखेरि हाम्रो आकाशप्रति, नेपाली आकाशप्रति पटक पटक प्रश्न उठ्ने गरेका छन्। तर यसको ठोस लेय र त्यसको जवाब पनि आम जनताले पाउन सकेका छैनन्। प्राविधिक कुरा भएको हुनाले पनि जनतालाई बुझ्न त्यो गाह्रो हुन्छ। तर पनि पछिल्लो समय जुन खालको नेपाली हवाई आकाशमा जुन खालको नियमपछि अर्को दुर्घटना भइराखेका छन्, यसमा चाहिँ कहीँ न कहीँ मानवीय त्रुटि नै हो कि भन्ने र अनुमान गर्न सकिन्छ। र अनि जहाँसम्म अहिलेसम्म जति पनि दुर्घटना भइसकेका छन् ती दुर्घटनामा हरेक पटक बन्ने जाँच आयोगहरूले पनि मानवीय त्रुटि नै भएर प्रतिवेदन सार्वजनिक गरेका हुनाले अहिलेसम्म अन्य यो विमान दुर्घटनामा पनि, किनभने केही समय अगाडि मात्र यो सौर्य एयरलाइन्सले यो नयाँ जहाज खरिद गरेर लिएर आएको थियो। यो जहाज पनि जेट इन्जिनको जहाज रहेको छ। पछिल्लो समय श्री एयरलाइन्सको पनि यस्तै विमानहरू रहेका छन्। त्यसै कारणले गर्दाखेरि त्यसले विमानको प्राविधिक समस्या भन्दा पनि त्यति बेला केही कम्युनिकेसन अथवा अनि फेरि नयाँ रूपमा नयाँ तरिकाले पिकअप गर्नुपर्ने अथवा त्यस्तो डिरेक्सन दिशा परिवर्तन गर्नुपर्ने लगायत तमाम यी विषयहरू रहेका छन्। अनि त्यसलाई सम्भवतः सरकारले, नागरिक उड्डयन प्राधिकरणले तत्काल नै कुनै उच्चस्तरीय जाँच आयोग गठन गर्नेछ र त्यस आयोगले नै प्रतिवेदन सार्वजनिक गरे पछाडि ठ्याक्कै के भएको हो भन्ने कुरा चाहिँ हामीले बताउन सक्छौँ।
हस् सुमन, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद छ।